मित्रवर्ग, तपाईहरु हेर्दै हुनुहुन्छ धार्मिक मञ्च युट्युब च्यानल र म हुँ प्रस्तोता पण्डित मोहनानन्द घिमिरे। मित्रवर्ग, हिजो मैले तपाईहरुलाई किच्चकवधको दर्शन गराएको थिएँ। त्यहाँको भव्यता, त्यहाँको भग्नावशेष, त्यहाँको महल, त्यो हेरेर तपाईहरु धेरै रोमाञ्चित हुनुभएको थियो। गुरुजी यो ठाउँ कहाँ हो, कसरी हो, हामी पनि हेर्न जान चाहन्छौँ भनेर धेरैले सोध्नु भएको थियो। त्यसै कारण त्यही भिडियोको यो पछाडि रहेको मेरो घर हो, सानो झुपडी। यहाँदेखि त्यहाँसम्मको टुर तपाईलाई म बाइकमा आज देखाउन गइरहेको छु। र मित्रवर्ग, यहाँ त्यस ठाउँमा जानको लागि सर्वप्रथम तपाईहरु आउनुपर्ने हुन्छ नेपालको मेची अञ्चलको झापा जिल्ला। झापा जिल्लाको बिर्तामोड बजार अत्यन्त प्रसिद्ध नामी बजार छ, जहाँ मेरो घर पनि रहेको छ। बिर्तामोड बजारदेखि लगभग लगभग 25 किलोमिटर उत्तरमा रहेको स्थान हो किच्चकवध, जसलाई किच्चकवधको नामले सुप्रसिद्ध छ। त्यो किच्चकवधसम्मको यात्रा म तपाईलाई गराउनेछु। हेर्न त अत्यन्त आवश्यकै त यो होइन, तर पनि हेरेको राम्रो। तपाईहरु नजिकै हुनुहुन्छ भने त्यहाँ जानुपर्छ, त्यो ठाउँ हेर्नुपर्छ। टाढाबाट आउँदै हुनुहुन्छ भने अवश्य दर्शन गर्नुहोला। तर मित्र एकछिन पर्खिनुहोस्, किन भन्दा हामीसँग त्यत्रो बहुमूल्य क्यामेरा, बहुमूल्य ल्यापटप एडिटिङ गर्नको लागि त्यत्रो ठुलो खर्च छैन। म साधारण आफ्नो गोजीको खर्चले चलेको छु। कसैले मलाई 1 रुपियाँ दिया होइन, युट्युबबाट 1-2 रुपियाँ पनि आउने होइन। त्यो 1-2 रुपियाँ आउँछ, त्यसले पनि केही काम काट्दैन। मरेर एक महिनामा $1 या $2 आउँछ, त्यसले केही पनि हुँदैन। बस यो मेरो मन तपाईहरुलाई देखाउँ र यस धार्मिक क्षेत्रलाई अगाडि बढाउँ भन्ने आफ्नो इच्छाका कारण आफ्नो गोजीको पैसा खर्च गरेर चारैतिर घुमेको छु। त्यसै कारण हामीसँग त्यत्रो बहुमूल्य क्यामेरा, एडिटिङ सफ्टवेयर नभएकाले क्यामेरा क्वालिटी तपाईहरुलाई त्यति राम्रो नआउला भिडियोमा, यसका लागि म क्षमा प्रार्थी छु। जे जस्तो भए पनि यसलाई स्वीकार दिनुहोला। आउनुहोस्, विलम्ब नगरिकन कार्यक्रमलाई अगाडि सुरु गरौँ। आउनुहोस्, सुरु गरौँ। त मित्रवर्ग, यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ। यो हो बिर्तामोडको मध्य बजार, झापाको बिर्तामोड हो। यो बिर्तामोडको मध्य बजार, जसलाई मुक्तिचोक भनेर प्रसिद्ध छ, जसले पनि मुक्तिचोक जान्दछ। र यो मुक्तिचोक राजमार्ग हो। राजमार्गबाट दक्षिण र उत्तर दुईटा बाटो छुट्टिएका छन् र उत्तर गएमा हामी यता संसरी पुग्छौँ भने दक्षिण गएमा हामी किच्चकवध पुग्छौँ, लगभग लगभग 25 किलोमिटरमा। यो नजिकैको बजार बिर्ता बजार। बिर्ता बजारमा दुर्गा मन्दिर पनि छ, राजमार्गमै अत्यन्त प्रसिद्ध मन्दिर छ। र यहाँबाट थोरै अगाडि गएपछि लगभग लगभग बिर्ता बजारमै हाम्रो नगरपालिका भवन पनि रहेको छ। यहाँबाट अगाडि बढ्दै हामी लगभग लगभग जानुपर्ने हुन्छ र यहाँ अगाडि केही शालिगहरू तपाईहरुले देखिरहनु भएको छ। यो शालिग सुखानी हत्याकाण्ड भनेर प्रसिद्ध छ, जसले पनि जान्दछ त्यहीँका शालिगहरू हुने। अलिकति अगाडि गएपछि लेखनाथ चोक रहेको छ र लेखनाथजीको शालिग राखिएको छ, जो मैले तपाईहरुलाई देखाइरहेको छु। र यहाँ लेखनाथजीको बारेमा सम्पूर्ण विवरण पनि राखिएको छ। यो लेखनाथ चोक प्रसिद्ध छ। र यो हो अब हाम्रो झापाको सदरमुकाम चन्द्रगढी। चन्द्रगढीमा अत्यन्त सदरमुकाम यहाँनिर भिडभाड रहेको छ र श्री 5 महाराज महेन्द्र वीरविक्रम शाहदेवले म मरे पनि मेरो देश बाँचिरहोस् भनेको भनाइ यहाँनिर लेखेर राखेको छ, गेट बनाइएको छ, सुन्दर छ। यही छ हाम्रो एयरपोर्ट। तपाईँहरू काठमाडौँबाट आउन चाहँदा सिधै भद्रपुर एयरपोर्ट भनेर आउनुपर्ने हुन्छ। यो एयरपोर्टमा लगभग लगभग विमानहरू अवतरण भइरहेका हुन्छन्। र केही अगाडि गएपछि अब यो हो सगरमाथा चोक र सगरमाथा चोकमा रहेको यो किच्चकवधको प्रवेशद्वार। यहाँबाट हामी प्रवेश गर्छौँ र लगभग अन्दाजी 1.5 देखि लिएर 2 किलोमिटरको अब यात्रामा लगभग लगभग भारतको बोर्डर हाम्रो किच्चकवध स्थानमा हामी पुग्छौँ। यो उबड खाबड रोड रहेको छ। यही रोडबाट अगाडि बढ्दै बढ्दै हामी गएर किच्चकवध पुग्छौँ। र मित्रवर्ग, यो हो अब किच्चकवध, जो तपाईहरुले माथि देखिरहनु भएको छ भूभाग अलिकति डाँडा जस्तो, त्यो किच्चकवध हो र त्यही हामी हिजो तपाईलाई मैले देखाइसकेको छु। त यहाँ अरू कुनै त्यस्तो विशेष दिनहरू पनि मनाइने गरिन्छ कि यहाँ?
विशेष दिन खासै चाहिँ त्यस्तो गरिँदैन, तर ऐतिहासिक ठाउँ भएका हुनाले गर्दाखेरि मान्छेहरू आउने दर्शन गर्नेको घुइँचै जस्तो लाग्छ। तापनि माघ शुक्ल पूर्णिमाको दिन, जुन दिन स्वस्थानी व्रत कथाको पूर्णिमाको दिन हुन्छ, सकिने विसर्जन गर्ने दिन, त्यस दिन चाहिँ साह्रै ठुलो मेला लाग्छ। भनिन्छ पूर्वाञ्चलको सबैभन्दा ठुलो मेला कन्काई माई पछिको दोस्रो मेला किच्चकवधमा लागेको मानिन्छ। यहाँ हजारौँ लाखौँ मान्छेहरू इन्डियाबाट र नेपालबाट आएर यहाँको दर्शन गर्छन् र मेला भर्छन् र मेला अत्यन्त राम्रो हुन्छ। म मेलामा 4-5 पल्ट 6 पल्ट जति पनि आएको छु यहाँ। र यस ठाउँमा चाहिँ अत्यन्तै पुराना कुराहरू पनि भेटिएका छन्, जस्तै चाँदीका दियो अथवा पुरानो वालहरू अथवा चाहिँ पुराना एकदमै धेरै पुराना, ताकि पुरातत्व विभागले अन्वेषण गर्दा धेरै पुरानो भन्ने इँटाका प्रमाणहरू पाइएका छन्। साथै कुवा पनि पाइएको छ यहाँ। र अत्यन्तै पौराणिक कालमा धेरै नै यो चाहिँ नि कलियुग सुरु हुनुभन्दा अगाडिको कुरो हो यो, र त्यस बेलाका कुराहरू चाहिँ नि धेरै कुराहरू भेटिएका छन्। र यसको पुरातत्व विभाग अथवा सम्बन्धित निकायले यसमा चाहिँ अन्वेषण जारी गरिरहेको छ, जारी गरिरहनेछ, यही कुरो म भन्छु।